सबैजनालाई नमस्कार। आज म फेरि मेरो भान्सामा एउटा सानो परिकार लिएर म आइसकेकी छु। यहाँहरू सबैलाई मेरो भान्सामा स्वागत छ। म आज सुजी यो के अरे सोयाबिनको पकौडी बनाउन गइरहेकी छु। सानो खाजा खाने प्रस्ताव राखे केटाकेटीहरूले, त्यही भएर म अब यो बनाउन गइरहेकी छु। त्यो बनाउनुको लागि मैले सोयाबिन राखेकी छु, अनि आलु काटेर राखेँ, प्याज, हरियो धनियाँ सबै कुरा यहाँनिर राखेकी छु। अब म बनाउँछु। सबभन्दा पहिले कडाईलाई आगोमा राख्ने, कडाईलाई बेसरी तताउने, तात्न दिने, कडाई तात्न दिने। कडाईमा यो तातिसकेपछि, तातो भइसकेपछि त्यसमा यो सोयाबिन राख्ने। यत्तिकै तेल नहाली, तेल घिउ केही पनि नहालिकन सोयाबिनलाई रातो हुने गरी तताउनु पर्यो। यसमा अलिकति मैले ल्वाङ राखेँ, यसैमा सँगसँगै ज्वानो पनि राखेँ, तिमुर पनि राखेँ। तिमुरको साथसाथै एक दुईवटा सुकमेल पनि मैले राखेँ यसमा। अब जिरा एक चम्चा जति जिरा पनि यसैमा मैले राखेँ, एक दुई चम्चा जिरा हाल्ने। त्यसपछि नुनलाई पनि सँगसँगै यसैमा तातो बनाउँदाखेरि नुनको स्वाद पनि मिठो हुन्छ, नुन पनि मैले यसमा राखेँ। र अब सँगसँगै यसलाई सबै कुरालाई सँगै तताउने, सँगै यसलाई तातो हुने गरी अब यसरी बेसरी सोयाबिनलाई चलाउने, सोयाबिनलाई चलाउँदै जाने, चलाउँदै जाने, यसरी सोयाबिन तताउने। तातो भइसकेपछि यसलाई हामी मिक्सरमा राख्नेछौँ। मिक्सरमा राखेर यसको धुलो बनाउने। अब यसैलाई पहिला हामी राम्ररी तातो हुन दिने यसैलाई। अब यो तातो भइ यो मैले मिक्सरमा धुलो पारेर ल्याएँ सोयाबिनको। यो सोयाबिनको सबै धुलो भयो। यसैमा मैले नुन, जिरा, धनियाँ सबै मसलाहरू यसैमा राखेकी छु। अब म पकौडी बनाउन सुरु गर्छु। यसका लागि सोयाबिनको तेल राखेँ मैले कडाइमा। यतिकै तेल राखेँ। अब सोयाबिनको तेलको साथसाथै मैले आलु काटेर राखेकी थिएँ। त्यो आलुमा पहिला सबै सोयाबिनको धुलो अलिअलि अलिअलि गरेर मिक्स गरेँ। त्यसपछि अलिकति बेसन पनि मिक्स गरेँ मैले, अलिकति बेसन पनि मिक्स गरेँ, सोयाबिनको धुलो र बेसन। अब यसमा म अलिकति हल्दी पनि राख्न चाहन्छु। हल्दी राख्ने, हल्दी राखेँ मैले। अनि अलिकति यो रातो खुर्सानीको धुलो छ, बढी पिरो हुने हुनाले कमै राख्छु। अब साबुत जिरा पनि राख्दा स्वाद मिठो हुन्छ। साबुत ज्वानो पनि म राख्छु। ज्वानोलाई त्यत्तिकै स्वादको लागि एकदमै मिठो हुन्छ। अलिकति लसुन प्याज नखाने मान्छे पनि छन् घरमा। लसुन प्याज मिक्स गर्नुभन्दा अगाडि म अलिकति यो सबै कुरा मिक्स गरेको पिठोलाई अलग राख्न चाहन्छु। यसलाई अलिकति अरूको लागि प्याज हाल्ने चाहिँ। ल अलिकति यो लसुन प्याज नखाने मान्छेहरूको लागि त्यो भयो। अब यसमा प्याज राख्ने, प्याज काटेर राखेको थिएँ, त्यो प्याज राखिदिएँ। त्यसपछि पुदिना मिक्स यो नुन थियो, त्यो पुदिना मिक्स नुन पनि मैले यसमा राखेँ। अब पकौडीको पिठो तयार हुँदैछ। सोयाबिनको धुलो चाहिँ अलिक कम परेपछि फेरि थप्दै जाने यसरी सोयाबिनको धुलोलाई। यो सोयाबिनको धुलो भयो। हरियो धनियाँ पनि राखेँ मैले यसमा, अलिकति हरियो धनियाँ, प्याज। अब यसलाई राम्रोसँग मिक्स गर्ने, मिसाउने, नुन खुर्सानी सबै कुरालाई यसरी मिसाउँदै जाने, मिसाउँदै जाने। अब।
अलिकति बेसन मिक्स गरेर म यसमा अलिकति पानी हालेर गिलो पार्दै बनाउँछु। त्यो सोयाबिनको धुलो र मैदा मिक्स अनि आलु प्याज गरेर म यसरी बिस्तारै डल्ला पार्दै यसरी यिनीहरूलाई यसरी डल्ला पार्दै हाल्ने, नत्र फुट्ने डर हुन्छ त्यसमा। सोयाबिनको धुलो हुनाले अलि फुट्न सक्छ। यसरी डल्ला पार्दै राख्ने, यसरी डल्ला पारेर हाल्दाखेरि पकौडी चाहिँ राम्रो बन्छ। आगो पनि बिस्तारै बढाउँदै जाने। यसरी बनाउँदै जाने, बनाउँदै जाने, पकौडी पाक्दैछ मजाले। यो अलि खैरो जस्तो भयो, यसलाई यसरी बिस्तारै पल्टाउँदै जाने, पल्टाउँदै जाने। खैरो भएपछि एक एक गरेर पल्टाउने, यिनीहरूलाई पल्टाएर पकाउने। एक अर्कामा जोडिएका हुन्छन्, बिस्तारै निकाल्ने। यो सोयाबिनको धुलो हालेको हुनाले अलिकति यसरी फुट्ने डर हुन्छ। फेरि यस्तै गरेर अझ हाल्दै जाने। सोयाबिनको पिठो चाहिँ अलि बढी भयो भने यो फुट्ने डर हुन्छ। सोयाबिनको पिठो बढी भयो भने अलि बेसन मिक्स गर्ने, अलि बेसन पनि त्यत्तिकै मात्रामा बेसन हाल्यो भने यो फुट्दैन, नत्र फुटेर त्यसको पकौडीको टुक्रा टुक्राहरू अलग अलग जान्छ तरकारीको जस्तो भएर। त्यही भएर यसमा सँगसँगै त्यत्तिकै मात्रामा बेसन मिसाउँदै यसमा डल्ला पार्दै हाल्ने। मजाले पकौडी बन्दैछ। कहिलेकाहीँ दिउँसो यसो चियासँग खाजा खानको लागि फरक फरक स्वादमा कहिले सोयाबिनको धुलो मिक्स गर्ने, कहिले मैदा मिक्स गर्ने अलिकति, कहिले बेसन त अब बेसनै हुने भयो पकौडीको लागि। अनि कहिले कहिले चाहिँ गहुँको पिठोमा बनाउँदाखेरि पनि धेरै मिठो हुन्छ। मैले एक दुई दिन गहुँको पिठोमा पनि ट्राई गरेको थिएँ, त्यो पनि मिठो भयो। खानलाई एकदमै कुरुम कुरुम स्वादिलो। हजुर, चामल गाउँघरतिर चाहिँ चामलको पिठोले पनि पकौडी बनाउँछन्, चामलको पिठोमा पनि स्वादिलो हुँदो रहेछ। सोयाबिनको पकौडी तयार भयो। यसलाई अब आलु प्याज सबै कुरा हालेकी हुनाले मैले पकौडी भने। उसरी देख्नुमा चाहिँ यो हाम्रो सुदूरपश्चिममा मासको बटुक पकाउनु भन्छन्, बटुक जस्तै भएको छ यो, मासको मस्यौरा जस्तै, बारा बारा भन्छन् मासको, त्यस्तै देखिया छ। खानामा पनि एकदमै स्वादिलो। हाम्रो सोयबिन र बेसनको पकौडा तयार भयो। यो चाहिँ मैले लसुन प्याज वाला बनाएँ। यो लसुन प्याज नखाने मान्छे पनि हुनाले बिना लसुन प्याजको पकौडी बनाएँ। अब यहाँहरू सबैले मेरो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ र मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब पनि गरिदिनु होला। भगवान्ले यहाँहरू सबैलाई सुखी र खुसी राखुन्। हस् त, धन्यवाद।